नमस्ते, म बसन्तकुमार शर्मा। म त्रिभुवन जनता मावि चिउरा सल्यानमा अध्यापन गर्छु। म माध्यमिक तहको प्रथम श्रेणीमा अहिले नियुक्ति लिएको छु। म यो विद्यालयमा स्थायी 2052 साल भदौ 12 को नियुक्ति हो। त्यसपछि 2062 भाद्र 22 गते द्वितीय श्रेणी र अहिले 2079 साल आषाढ 31 गते प्रथम श्रेणीमा नियुक्ति भएको छ। शिक्षा क्षेत्रमा अब प्रवेश गरेको मैले एसएलसी गरेपछि प्राथमिक तह सुइकोट, महेन्द्र मावि सुइकोटमा 6 महिना त्यहाँ मैले अध्यापन गरेको थिएँ। 2041 साल श्रावणदेखि करिब पुस महिनासम्म 6 महिनाको लागि त्यहाँ नियुक्ति लिएको थिएँ। त्यसपछि इन्टरमिडिएट पढ्न नेपालगञ्ज क्याम्पसमा, महेन्द्र बहुमुखी क्याम्पसमा गएँ र त्यहाँ आइकम पास गरिसकेपछि पुनः रागेचौर माविमा निमावि दरबन्दीमा फेरि 6 महिना जति मैले निमावि दरबन्दीमा अध्यापन गरेँ। त्यसपछि फेरि म चाहिँ बिकम पढ्न नेपालगञ्ज गएँ र त्यसपछि माविमा नियुक्ति बिकम पास गरिसकेपछि 2046 सालदेखि 2049 असारसम्म रागेचौर माविमा अस्थायीमा त्यहाँ चाहिँ काम गरेको छु। र यसरी हेर्दा र त्यो पछि चाहिँ फेरि म नेपालगञ्जको जयबहादुर बोर्डिङमा करिब 1 वर्ष त्यहाँ अध्यापन गरेँ र त्यसपछि फेरि 2050 सालदेखि 52 साल श्रावणसम्म म सुर्खेतको सरस्वती मावि कल्याणमा त्यहाँ अध्यापन गरेँ माध्यमिक तहमा। त्यसपछि माध्यमिक तहमा स्थायी भइसकेपछि फेरि पुनः सल्यानमा माध्यमिक तहको शिक्षकको रूपमा स्थायी भएर हालसम्म कार्यरत छु। अब शिक्षण पेसाको क्रममा अब धेरै आरोह अवरोहहरू भोग्न पर्यो र अब 2056 साल चैत्रदेखि 2062सम्म स्रोत व्यक्तिको रूपमा र पुनः 2063मा पुनर्बहाली भएर 65सम्म फेरि स्रोत व्यक्तिको रूपमा जिल्ला शिक्षा कार्यालय सल्यानमा कार्यरत रहेँ र बनगारमा उच्च तहको उच्च शिक्षाको चाहिँ आवश्यकता महसुस गरेर यहाँको राजनीतिक दल, यहाँको सम्पूर्ण व्यक्तिहरूबाट क्याम्पस सञ्चालन, बनगाड क्याम्पसलाई सञ्चालन गर्ने भन्ने आग्रह भएपछि म स्रोत व्यक्ति छोडेर म पुनः विद्यालयमा अध्यापन पेसामा फर्किएँ र बनगार क्याम्पस भनेर प्रस्तावित बनगार क्याम्पस स्थापना गरियो, जसले 2069मा सम्बन्धन प्राप्त गर्यो र त्यता बनगार क्याम्पसको संस्थापक क्याम्पस प्रमुख पनि हुने अवसर मिल्यो र बनगार क्याम्पसको स्थापना भइसकेपछि अहिले बनगार क्याम्पसको अर्थशास्त्र विषयको पार्ट टाइम शिक्षकको रूपमा पनि त्यहाँ कार्यरत रहेको छु। र यसरी शिक्षा क्षेत्रमा लामो अनुभव, लामो शिक्षण पेसामा गरेका विभिन्न कार्यहरूले निखारिँदै आफूलाई शिक्षण पेसामा निखारिँदै लिएर अब अहिले यो अवस्थामा करिब शिक्षण पेसाकै रूपमा हेर्दा करिब करिब 31-32 वर्षको अनुभव र स्थायी भएकै करिब 27 वर्षको अनुभव गर्दै हाल अहिले म त्रिभुवन जनता मावि चिउरामा कार्यरत छु। र मेरो जन्मस्थान सुइकोट गाउँपालिका त अहिले कुमाक गाउँपालिका, सुइकोट गाविस तत्कालीन, अहिले चाहिँ कुमाक गाउँपालिकाको सुइकोटमा माझपानीमा मेरो जन्म भएको हो। र म 7 कक्षासम्म त्यहाँ अध्ययन गरेको थिएँ। र त्यसपछि मेरो 8 देखि 10 कक्षासम्मको मेरो अध्ययन दाङको उररी माविमा मैले त्यहाँ पढेँ। दाङबाट एसएलसी गरी 40 सालमा एसएलसी गरिसकेपछि त्यसपछि दाङको बसाइलाई चाहिँ छोडेर नेपालगञ्जमा बसाइसराई भयो। र त्यसपछि नेपालगञ्ज क्याम्पसमा पढ्न उच्च शिक्षा अध्ययनको लागि गएँ। र यही शिक्षाको क्रममा मैले बिकम गरिसकेपछि एक वर्ष बिएड जनकपुर क्याम्पसबाट, बिपी कोइराला जनकपुर क्याम्पसबाट बिएड 1 इयर बिएड गरेँ। र त्यसपछि एमएड किर्तिपुर क्याम्पसबाट मैले एमएड अर्थशास्त्र प्रमुख विषय लिएर मैले एमएड गरेँ। र यसरी गर्दै जाँदा अध्ययन, आफ्नो पनि अध्ययनलाई निरन्तरता र उता अध्यापन कार्यलाई पनि सँगसँगै लैजाँदै शिक्षा क्षेत्रमा विभिन्न अनुभवहरू सँगाल्दै एउटा सल्यान जिल्लाकै प्रथम श्रेणीमा हाल एउटा माध्यमिक तहको प्रथम श्रेणीमा को शिक्षकमा अहिले नियुक्ति लिन पाउँदा आफूलाई एउटा बडो भाग्यशाली, गौरवशाली अनुभूति भएको छ। र मलाई के लाग्छ भने अध्ययन गर्ने क्रम यदि जारी राख्ने हो भने आफ्नो वृत्ति विकास, आफ्नो शैक्षिक विकास गर्न सायद कुनै कुराले पनि छेक्दैन। र यो चाहिँ मेरो आफ्नो अनुभव हो। म यहाँहरू सबैलाई के अनुरोध गर्छु, भाइ बहिनीहरूलाई पनि के अनुरोध गर्दछु भने आफ्नो मेहनत, आफ्नो अध्ययनले कहिले पनि मानिसलाई अध्ययनको ले मानिस पछि पर्दैन, अगाडि बढ्न प्रेरित गरिरहन्छ। अब त्यो मेरो अनुभव छ। त्यसैले शिक्षा क्षेत्रमा अब केही अब देखिएका थुप्रै शिक्षणको क्षेत्रमा देखिएका केही विकृति विसङ्गतिहरू थुप्रै छन्। तिनीहरूलाई समाधान गर्न अब एक्लो प्रयासले त केही सकिँदैन। यसतर्फ सबैको प्रयास भएमा शिक्षामा देखिएको, पठन पाठनमा देखिएको, शिक्षाको गुणस्तरमा देखिएको जो चुनौती छ यसलाई सामना गर्न सकिन्छ जस्तो लाग्छ। नसकिने कुरा सम्भव छैन। इच्छा शक्ति हुन पर्यो र इच्छा शक्तिले नै मानिसलाई यस्ता कुराहरूसँग अगाडि बढ्न, जुझ्न प्रेरित गर्दछ जस्तो लाग्छ। र अब शिक्षा क्षेत्रमा अहिले जस्तै विद्यार्थीहरूमा पढ्नमा त्यति अभिरुचि नहुने, पढ्ने बानीको विकास हराउँदै गएको, पढाइलाई भन्दा अन्य कुरालाई बढी प्राथमिकता दिएको कारणले नै अहिले चौतर्फी शिक्षाको गुणस्तर खस्कियो कि भन्ने आभास भएको छ। अब शिक्षाको गुणस्तर खस्किनुमा विद्यार्थी मात्रै जिम्मेवार नहोला। अब यसमा शिक्षक, अभिभावक, स्वयं राज्य पक्ष पनि त्यत्तिकै जिम्मेवार हुन्छ। सबैले समयमै यदि ध्यान दिन सकेको खण्डमा शिक्षामा देखिएका यस्ता थुप्रै समस्याहरू, चुनौतीहरूलाई सामना गरेर शिक्षामा अलिकति फड्को मार्न सकिन्छ। शिक्षाको जो अहिलेको त टटकारो समस्या छ, यसलाई चाहिँ अझै अगाडि सुधार गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र म सबैसँग अनुरोध पनि के गर्दछु भने यो अरूबाट सम्भव छैन, सुरुवात आफैबाट गर्नुपर्छ। सबैले आत्मसात गरेर यदि शिक्षा क्षेत्रमा साँच्चीकै पहल गर्ने हो भने असम्भव देखिँदैन। यसतर्फ स्वयं विद्यार्थी, शिक्षक, अभिभावकहरू र अर्को कुरा राज्यको जिम्मेवार निकायहरू पनि त्यत्तिकै रूपमा सचेत हुनुपर्छ र गुणस्तर सुधार्नको निम्ति लाग्नुपर्छ। हामी धेरै पछाडि धकेलिएका छौँ, हामी धेरै पछाडि छौँ गुणस्तरको क्षेत्रमा। सङ्ख्यात्मक रूपले त निकै ठुलो फड्को मारेका छौँ, तर गुणात्मक रूपले हामीले त्यो फड्को मार्न सकिरहेका छैनौँ। त्यसैले शिक्षाको गुणस्तर उकास्नलाई सबैले समयमै सचेत भएर लाग्न पर्दछ जस्तो लाग्छ। मैले आफ्नो कुरा यति नै राखेँ।